Guys, welcome to my another vlog. Sushma अफिसियलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म उदयपुरको त्रिवेणी मेलामा आएको छु, जुन चाहिँ मेरो जन्मघर हो। अब यो मेलामा के के हुन्छ, कस्तो छ होइन, सबै हजुरहरूलाई देखाउने छु। म चाहिँ धेरै पछि धेरै पछि यो मेलामा आएको हुँ। योभन्दा सानोमा म 2-3 पढ्दाखेरि म 2-3 क्लासमा यता पढेको हो। त्यसपछि काठमाडौँमै पढेको हो। 3सम्म पढ्दाखेरि म एकदमै सानोमा आएको थिएँ यो मेलामा र आज धेरै वर्षपछि म र मेरो मम्मी आएका छौँ। हेलो भनिदिनु मम्मी।
हेलो, हाई।
हामी आमा छोरी आएका छौँ आजको मेलामा। के हुन्छ त्रिवेणी मेला चाहिँ यो
हाम्रो चाहिँ प्राचीन कालदेखिको चाहिँ एकदम नेपालकै चाहिँ विश्व नेपाल प्रख्यातकै मेला हो यो त्रिवेणी मेला हो।
चाहिँ कुन कुन महिना कति कतिसम्म लाग्छ भनिदिनु न।
माघको 1 गतेदेखि चाहिँ 15 गतेसम्म लाग्छ विशेष गरी चाहिँ, अनि 4-5 दिन चाहिँ अलिक बढी पनि हुनसक्छ।
ल, एकदम रमाइलो भइरहेको छ आज चाहिँ। हाम्रो बुवा पनि आउनुभयो होइन, धेरैजना हुनुहुन्छ यहाँ है। यता चाहिँ भाँडा पसलहरू रहेको छ। धेरै चेन्ज भएछ नि है मम्मी।
हामी चाहिँ पहिला सानो सानोमा हामी बच्चा हुँदाखेरि चाहिँ मैनी बजार जाने भन्थ्यौँ, जेरी किनेर खान्थ्यौँ।
मै बच्चा हुँदाखेरि म नआएको यत्रो भयो, अब हजुर बच्चा हुँदा भनेपछि त कस्तो भयो होला, सकेन
मेरो फुपू दिदीले चाहिँ पिङ खेलाइदिनुहुन्थ्यो, जेरी किनेर खुवाउनुहुन्थ्यो, हामी खुसी हुन्थ्यौँ।
है। मलाई त्यस्तो याद छैन होइन। बेलुनको कहानी बताइदिनु न त अडियन्स।
अनि मेरो नानु चाहिँ सानोमा चाहिँ एकदमै खुसी हुने, बेलुन चाहिने, उसलाई एकदम मनोरञ्जन चाहिने। अनि बजार जाँदाखेरि चाहिँ
मनोरञ्जन चाहिने,
हाम्रो छिमेकी दिदीले चाहिँ अनि बेलुन किन्न पठाएको थियो नानीले। अनि बेलुन लिएर चाहिँ उहाँ चाहिँ ड्रिङ्क्स गर्नुहुन्थ्यो धेरै। हाम्रो छिमेकी दिदी नजिकैको घर नजिकैको दिदीले चाहिँ बेलुन चाहिँ डोकोमा हालेर चाहिँ नफुटाइकन बिसाउँदै लड्दै बिसाउँदै गरेर नफुटाई सकुशल ल्याइदिनु भएको थियो।
लड्दै लड्दै आउने।
त्यो याद गरेको गरे मिस गरिरहेछ नानुले।
धेरैचोटि धेरैचोटि मलाई चाहिँ ल्याइदिनुहुन्थ्यो। मेला भन्ने बित्तिकै म चाहिँ बेलुन किन्न पठाइहाल्थेँ कि गाइस होइन। अनि त्यसपछि ड्रिङ्क्स गर्दाखेरि लड्दै लड्दै आउने मान्छेले बेलुन चाहिँ सकुशल कसरी आयो होला भन्नुहुन्छ होला। त्यो म अहिले म पनि
डोकोमा चाहिँ माथिबाट राखेको
सरप्राइज छु म पनि होइन। कति ठाउँमा लड्नुहुन्थ्यो तर पनि बेलुन चाहिँ सकुशल ल्याइदिनुहुन्थ्यो होइन।
हेलो,
अनि मिस गरिरहेको छु आन्टीलाई, हेर्दै यो भ्लग हेर्दै हुनुहुन्छ भने थाहा पाउनुहुनेछ होइन। नाम चाहिँ नतोकौँ होइन उहाँको, किनभने अब यो ड्रिङ्क्स गरेर कुरा खुलाइदिएको छु नि त मैले। भाँडा पसलहरू छ यहाँ चाहिँ। कहाँसम्म के के छ उता हेर्ने, स्पेसल बेलुन हेर्नु पर्ने थियो। के छ
बेलुन बजार छ, भाँडा पसलमा आयौँ हामी अहिले।
भाँडा पसल? धुलो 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 चाहिँ एकदमै छ गाई चाहिँ। नेचुरल पाउडर गोरु हुनु छ भने आउँदा हुन्छ हजुर पनि।
हाम्रो चाहिँ एकदम पुरानो मैनी बजारमा हामी प्रवेश गरेका छौँ।
जेरी यता चाहिँ जेरी पाकिरहेको छ है।
मिठाई पसल नजिकै।
कसैलाई जेरी खानु छ भने यहाँ हाम्रो दाईहरूको पसलमा आउनु होला। त्रिवेणी मेलामा आएर दाईहरूलाई कन्ट्याक्ट गर्नु होला। भन्नुहोस् त दाई, के के पाउँछ यहाँ?
300 रुपियाँ केजी हो।
केजीको कति?
300।
300। अनि यो लड्डु
कतिको बिक्री भइरहेछ त भाइ?
लालमोहन
बिक्री छैन।
छैन?
बिक्री छैन यसपालि, भिडभाड छैन, धेरै
अनि के गर्नुहुन्छ त बिक्री नभए?
छैन
कम छ पहिलेभन्दा।
यति धेरै चाहिँ धुलो धुवा खाएर बस्नु भएको छ, दुःख गर्नु भएको छ,
हो।
ल दाईको राम्रो व्यापार होस् है त।
गाह्रो छ, धेरै व्यापार होस् भाइ।
यस्तो छ मेला है। कता जाने अब?
एक राउन्ड लगाउँ
ओ balloon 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 बेलुनसँग चाहिँ मेरो एकदम कहानी हजुर मेमोरेबल मुमेन्ट छ।
फेरि एउटा बेलुन किनिदिउँ।
त्यो कारणले स्पेसल के हो यहाँको मलाई त थाहा नै छैन
यताको स्पेसल चाहिँ सोध्नु होला नि।
के हो। यस्तै नर्मल मेलाहरूमा के हुन्छ र होइन?
जेरी हो, जेरी जेरी।
ए मिठाईहरू जेरी स्पेसल चाहिँ
जेरी खानै आउने मेला
बेलुन गाइज। म खै ए बेलुनको लागि म एकदम एक्साइटेड हुन्थेँ होइन, अहिले पनि एकदम मनपर्छ मलाई। त्यो अन्टीले नफुटाइ नफुटाइ लगिदिने बेलुन। ल गाइज यस्तै हो है। आउनु न अब, कता जाने खै, के छ अरू? यता त केही छैन जस्तो छ। के छ अरे यता? चप्पलहरू रहेछ है गाइज। यता चाहिँ
के छ भाइ, कस्तो छ पसल बिक्री?
हाम्रो पनि बनाइदिन्छ।
दाईहरू बनाइदिन्छ। ल के बोल्नु छ, कस्तो भइरहेछ मेला,
ए राम्रो छ, राम्रो छ मेला।
कतिको व्यापार बिजनेस दिनको?
8-10 हजार।
ओ my God, यत्रो हुँदैन। मलाई स्टाफ हायर गर्नु, मलाई स्टाफ राख्नु न त।
ए स्टाफमा राख्ने हो, म खोजिदिउँला।
10,000 दिनको 10,000 कमाउनु हुँदो रहेछ त, अनि मलाई 5,000 दिनुहुन्छ होला नि त स्टाफ बस्नु भन्नु
हेर्नु, काली छ त पैसा कमाउँदैन, गोरीले पो पैसा कमाउँदैन।
हो। के भनेको यो त बुझिनँ नि मैले।
बुझेन, गोरो मान्छे फेस गर्छ।
अह यता हेर, यता यता हेरेर भन्नु।
यता हेर्नु, भाइरल भइहाल्छु फेरि।
अनि आन्टीको नाम चाहिँ के हो त?
पविता देवी नाइको हो।
ए हजुरको चाहिँ के यो पसलहरू खेलाउनाहरू?
हो, यही बेच्छ ब्याग स्याग खेलौना मेलौना।
ए गाइजहरू है, यहाँ त्रिवेणी मेलामा आउँदाखेरि हाम्रो आन्टीको पसलमा पनि छिर्नु होला है त सबैजनाले।
हेर्नु हेर्नु हेर्नु।
ब्याग चाहिन्छ भने लिनु होला।
ल रमाइलो हुनु गाइज। उखुको रस है त, उखुको जुस हाम्रो दाइले बनाउनु भएको छ। उखुको जुस खाँदैछौँ है। लेमन पनि हालेर है, कस्तो लाग्यो मम्मी? एकदम मिठो। लेमनले चाहिँ मलाई अलिक टेस्ट बिगाऱ्यो क्या, यसमा लेमन हाल्दो रहेछ नि। लेमन चाहिँ हाल्छ हो सधैँ, कम्पलसरी हो दाइ। कागती हाल्छ हाल्छ। हेर्नुहोस् है त गाइस, कस्तो रमाइलो छ।
त्रिवेणी चाहिँ तिनवटा खोलाको चाहिँ सम्मिश्रण अनि त्रिवेणी भनिएको हो।
सङ्गम सङ्गम।
एउटा चाहिँ तावा खोला, एउटा मैनी र एउटा चाहिँ कमला खोला।
ओ त्रिवेणीको मिनिङ अहिले खुल्यो है गाइस, अघिसम्म केही खबर आएको थिएन। त्रिवेणी किन भनिएको हो भन्दा तीन खोलाको सङ्गम भएको हुनाले त्रिवेणी भनिएको रहेछ है। है गाइस, मेला आएको जस्तो फिल भएको छ कि छैन?
एकदम खुसी लागिरहेछ,
मेरो मम्मी हो कि दिदी हो कि साथी हो कि कन्फ्युजमा छु म आज।
रमाइलो छ।
म भन्दा यङ होइन।
म चाहिँ आज एकदम
ल गाइस, आजलाई यति नै।
हेलो मेरो दिदीहरू, बिग फ्यान है, बिग फ्यान मेरो दिदीहरू।
Thank you, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
भाइको पनि आउनु पर्यो।
Love you, love you all, bye bye भनिदिनु mummy.
Bye bye bye.
Bye bye, love you.